नमस्कार, विजयादशमीको हार्दिक मंगलमय शुभकामना। आज विजयादशमीको दशौं दिन।
कसैलाई दक्षिणाको तिर्सना, कसैलाई आशिषको तिर्सना, कसैलाई नयाँ लुगा जुत्ताको तिर्सना भने कसैलाई नभएका आफन्तको सम्झना बिर्सना। यस वर्षको दशैंको टीकाको दिनको यहाँहरू सबैलाई शुभकामना। 9 दिनसम्म पूजा अर्चना गरेको जमरा, दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरिने टीका नै आजको दिनको मुख्य आकर्षण हो। आजको दिन महत्त्वपूर्ण सकल परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठूला अनि क्रमशः सानाहरूलाई टीका, जमरा र आशीर्वाद दिने चलन छ। काहीँ कतै छोराहरूले घरतर्फ टीका लगाउँदा शुभ आशिष सहित दक्षिणा दिनुपर्ने चलन छ भने काहीँ कतै छोराहरूलाई नै दक्षिणा दिने चलन रहिआएको छ। छोरीहरूलाई भने घरमा, मामा घरमा दुवैतर्फबाट टीका लगाई दक्षिणा दिइने चलन रहेको छ। केटाकेटीहरू टीका थापेपछि नयाँ बास्नादार नोटहरू हात हातमा लिएर आजको दिन सबैको घर दैलोमा दौडने गर्दछन्। ती नोटहरूमा लतपतिएका अक्षताको रातो रंगको एक विशेष सम्झना हामी मध्ये धेरैको बालापनसँग जोडिएका छन्।
फूलपाती पनि भित्र्याइयो। महाअष्टमी र महानवमीका माछा मासुका विभिन्न मिठा परिकारहरू पनि पक्कै बनेका होलान्। गजबको पारिवारिक माहौलमा रमाइरहेकादेखि परिवार अनि देशलाई सम्झेर परदेशमा टीका थाप्ने तयारी गरिरहनु भएको तपाई सबैलाई विजयादशमीको दशौं दिन अर्थात् महादशमीको शुभकामना। नेपालका सहज सहरदेखि असहज अनकन्टार बस्ती समेत आज बिहानैदेखि एउटा फरक रौनकमा सजिएर व्यस्त बनेको छ। केटाकेटीहरू नयाँ लुगा लगाएर यताउता दैलो दैलो कुदिरहेका होलान्। के बच्चा, के वृद्ध अनि के तन्नेरी, सबैलाई दशैंको ऊर्जायुक्त रङले छोएको छ। यो पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एउटा सनातनी पर्व हो। बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गर्दछन्। फरक केवल यति हो, हिन्दूहरू रातो टीका लगाएर नवदुर्गा भगवतीको पूजा अर्चना गर्छन् भने बौद्ध अनुयायीहरू सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने गर्दछन्। घरको मूल टीका लगाएर ससुराली, मामा घर या अन्य मान्यजनकोमा पुग्ने चलन छ। आजको दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सपरिवार हिँडेको दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता अनि सामिप्यतामा कति विश्वास राख्छौँ भन्ने कुरालाई प्रष्ट पार्दछ।
मा विजयादशमीको टीका, जमरा र आशिषले जीवनमा ऊर्जा भरोस्, सफलताको आयामहरू थपिँदै जाऊन्। विजयादशमीको धेरै धेरै शुभकामना।
ठ्याक्क जमेको दहीमा चामल हालेर अनि अबिर हालेर मुछेर अक्षता त बनाइयो। टीकाको दिन बनेका हरेक दैलो अनि सङ्घारभित्रका अक्षताहरूमा लक्ष्मी बसोस्, आशिष दिने मुखमा सरस्वती बसुन् अनि तपाई सबैका अनुहारमा हर्षका धागाहरू बसुन्।